हेलो साथीहरू, टाँसी दिले। आज फेरि भिडियो हाल्नु पनि 2 दिन ग्याप भयो। म अलिकति बिजी छु, तपाईँलाई याद होला शेर्पा जो अलिकति बिजी छ बारी खेतीमाथि। त्यो मेरो त्यो फिल्टर ट्याङ्कले गर्दाखेरि मिस्त्री लगाइरहेको छु। मिस्त्रीले 2 दिनमा सक्छु भन्दा त्यो मुखले खालि सक्यो। तर पानीले गर्दा पनि हो, पानी आएको आएकोले गर्दा बिचराहरूलाई उयो पनि भयो ओऱ्यो, र पनि काम गर्दैछ। तपाईँलाई म आज फेरि यो फिल्टर ट्याङ्क सकेको छैन त्यो विषयमा देखाउने छु। अनि फेरि एग्रिकल्चर हामी खेतीपाती गर्नेलाई किसानहरूलाई चाहिँ एग्रिकल्चरले फेरि हामीलाई एउटा सामान दिएको छ, म देखाउन चाहन्छु। एग्रिकल्चर सरलाई पनि धेरै धेरै धन्यवाद। आजभन्दा 2 वर्ष अगाडि चाहिँ मैले GST तिरेर पैसा तिरेको थिएँ मैले, त्यो त तिरेको परेको अनुसार चाहिँ अन्त मैले उयो पाइरहेको छु, पाइप पाइरहेको छु। हेर्नुहोस्, यो पाइप चाहिँ तपाईँको एग्रिकल्चरबाट दिएको, तपाईँको हेर्नुहोस् यो एग्रिकल्चरबाट हामी खेतीपाती गर्नेलाई चाहिँ अब राम्रै छ। ट्याङ्की पनि दिएको छ तपाईँको, देख्नुभयो होला अस्तिको भिडियोमा। अन्त अहिले यो पाइप दिएको छ। अब तपाईँहरूलाई म यो उयो देखाउने छु, फिटिङको सामानहरू पनि देखाउने छु। 20 फुटे पाइप रहेछ साथीहरू, हेर्नुहोस्। अन्त फिटिङमा चाहिँ के पाउँदो रहेछ भनेर हेरौँ भनेर तपाईँहरूलाई पनि खोलेको थिइनँ। आज म अलिकति ब्लक अफिसमा काम थियो, ब्लक अफिसमा गएर आएको। यो पनि पाउने रहेछ जोड्ने, यो पनि पाउँदो रहेछ, यो पनि पाउँदो रहेछ, यो खै के हो, यो पनि पाउँदो रहेछ, वासर रहेछ, अन्त खै यो पनि पाउँदो रहेछ। अन्त एग्रिकल्चरले दिएको है, हेर्नुहोस् है। हामी खेती किसान गर्नेलाई चाहिँ फेसिलिटी राम्रो छ। ए बोरै खनाइदिउँ न बित्थामा, एक एकवटा कहाँ देखाउनु। हेर्नुहोस् यो पाउँदो रहेछ, यसलाई उयो गर्ने नटहरू पनि रहेछ, यो पनि रहेछ, वासरदेखि यो पनि रहेछ, यो रहेछ। अन्त कल राम्रो हुन्छ भन्दै थियो कल, हेर्नुहोस् त कल पनि तिनवटा पाउँदो रहेछ, यो राम्रो रहेछ। यहाँ GST पनि ज्यादा तिर्नु पर्दैन, कम्ती हो पर्छ पैसा तिर्नु चाहिँ। हेर्नुहोस् त पाइप एग्रिकल्चरबाट दिएको। अब यो चाहिँ फिटिङ बादमा हुन्छ। अब म तपाईँलाई लगेर जानेछु, कहाँ लान्छु भनेदेखि चाहिँ तल हाम्रो के अरे उयोहरूले काम गरेको ओरेको हेरौँ है आजको भिडियोमा। फिल्टर ट्याङ्कमा ऊ पापा पनि बसिरहेछ हो, हाँस्दैछ पापा पनि। तपाईँलाई लगेर जाँदैछ है मैले। ल यो ट्याङ्क त तपाईँको यो भाइ यो खोल्दो त, यो खोल्नु न। हेर्नुहोस् यो जुन अस्ति तपाईँहरूलाई दिएको थिएँ मैले यो फिल्टर ट्याङ्क, यो यति चाहिँ बनाइसक्यो।
धरो तो,
हेर्नुहोस् यो राम्रो गरेछ।
धरो जी,
8 बाई 4 बाई 8को, तर मैले यसमा चाहिँ अलिक फुल उयो गरेर चाहिँ राम्रो गरेको छु।
ऐसा ऐसा धरो।
यो खोलो त, खोलो खोलो न भाइ।
हेलो हेलो,
हेलो, 2 दिन में फिनिश करता हूँ भैया जी बोल रहा था। अब 2 दिन में, अरे पानी तो ऊपर से आता है, काम तो दिन में करना ही पड़ेगा ना।
ये पानी का वजह से पानी बहुत हो रहा है।
कितना दिन हुआ आज, कितना दिन हुआ?
4 दिन।
तपाईँको यहाँ बाथरुमबाट माथिको पनि 3-4 घरको यहाँ नालीमा आउँछ उयो उसमा, यहाँ आएर चाहिँ यहाँ पाइप जान्छ, पाइप गएर चाहिँ यहाँ तपाईँको टक्कै पानी यहाँ पस्छ। पानी यहाँ पसेपछि चाहिँ तपाईँको यहाँबाट यहाँ पाइप छ, यो पाइप टक्क लगाएर चाहिँ यहाँबाट टक्क गरेपछि चाहिँ यहाँ तपाईँको फर्स्टमा चाहिँ गिटी हुन्छ। तपाईँको यो भोरी गिटी भएपछि यहाँ तपाईँको बलुवा हुन्छ, बलुवा भएपछि यहाँ तपाईँको कोइला फेरि यो कोठामा, त्यहाँबाट यहाँ चाहिँ तपाईँको लास्टमा फेरि गिटी हुन्छ। त्यहाँबाट त्यो फिल्टर भएर आएर चाहिँ टक्कै सफा पानी निस्किन्छ। त्यो बारी खेतीलाई टक्क भइहाल्छ। सुनिए भाइ, आप तो बोल रहा था 2 दिन में फिनिश करता हूँ बोल रहा, आज 4 दिन है, कल भी लगेगा।
हजुर, बारिश का वजह से, बारिश बहुत हो रहा है ना, इसलिए।
बारिश में भी तिरपल ला के काम कर रहा है,
तो आदमी सब चलेगा तो किधर से चलेगा?
जल्दी करना पड़ेगा, बजट कम है। आप लोग का नेपाली भाई का रोज कम होता है, लेकिन काम अच्छे नहीं करता है। लेकिन आप लोग का रोज ज़्यादा होता है, लेकिन इतना 2 दिन का काम कितना लगाया, 5 दिन लगाया, मेरा तो घाटा हो जाएगा। तो यो चाहिँ साथीहरू 52,000को तपाईँलाई भनौँ भने पैसा चाहिँ 52,000मा GSTहरू काट्छ अरे कन्ट्र्याक्टरले, त्यो भाइले काट्दाखेरि 35,000 हुन्छ भन्छ। 35,000 यो मिस्त्रीहरूलाई पाल्नुपर्छ। आजसँग 4 दिन भयो, भोलिसम्म 5 दिन, भोलि त सक्नै पर्छ। यिनीहरूको एकजनाको रोज छ 900 रुपियाँ, एकजनाको 500 रुपियाँ छ। अन्त खानु बस्नु पनि मेरोमै हो। अन्त फेरि कुखुरा खान्छु भन्छ, हलाल गरेको अरे फेरि। अन्त मासु पनि माछा पनि आज तक्दा ब्लक अफिस गएको थिएँ, त्यहाँबाट ल्याइदिएको छु। बिचराहरूले काम चाहिँ राम्रो गर्दैछ। नाराज मत हुए, हाँ?
हाँ, ठीक है, ठीक है, बोलते रहिए।
ठीक है, ठीक है।
ठीक।
मैं भ्लग बना रहा हूँ।
ठीक है।
अब यो पानी चाहिँ तपाईँको सिधै फिल्टर भएर गएर चाहिँ यहाँ बारी खेतीमा मैले ढङ्ग यहाँ राखेको छु। त्यो अहिले जुन कालो पाइप छ त्यो फिटिङ गरेर उयो गर्नेछु, त्यो तपाईँहरूलाई देखाउने छु बादमा चाहिँ। हेलो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा म भेट्नेछु। म 2 दिन जस्तो भिडियो बनाउनु पाएन, म अलिकति व्यस्त थिएँ, घरि यता घरि उता जानु परेर, घरि के गर्नुपर्ने घरि यता, त्यही हो बिजी चाहिँ। अनि अब कामसाम सकेपछि चाहिँ म अलिक फ्री हुन्छु। फेरि टमाटर पनि रातो उयो टिपे हुन आँट्यो, फेरि सुरु भयो टमाटर। मिहिनेत गरेको फल चाहिँ मिठै हुँदो रहेछ भन्ने सोचेँ। अनि टमाटर पनि उयो भयो, टमाटर पनि अब टिपाइ हुनु सुरु भयो। आज के अरे 45 रुपियाँ किलो भनेर भन्दैछ टिपाइ। अब बिस्तारै टिप्ने हो टमाटर, पहिला यो आफ्नो यो काम चाहिँ सकेर चाहिँ उयो गरिहाल्नुपर्छ। तपाईँहरूलाई आजको भिडियो के कसो लाग्यो साथीभाइहरू? तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा नयाँ भिडियो ल्याएर आउनेछु। आजबाट बिदा पाऊँ, बाई बाई।